जुन सरकारी वकिल कार्यालयले चाहिँ रवि लामिछानेलाई चाहिँ जुन तुलसीपुर बुटोल उच्च अदालतले दिएको आदेश विरुद्ध रवि लामिछानेलाई थुनामै पठाउँ भनेर चाहिँ जुन निवेदन पेश गरेको थियो उच्च अदालत पाटनमा, तर अस्वीकार गरिदिएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
कसले गरेको?
अदालतले अस्वीकार गरिदियो उच्च अदालत पाटन
कुन अदालत लाई कसले भन्यो? सरकारी वकिल हो त्यो भनौँ होइन।
सरकारी वकिल कार्यालय जुन अदालत पुगेको थियो,
सरकारी वकिलहरूले रवि लामिछाने पूर्ण फेरि थुन भनेर निवेदन हाल्न गयो होइन, तर उच्च अदालतले मानेन, यो उसले ठाडै अस्वीकार गर्यो।
हो गए, हो अस्वीकार गरिदियो। हो
नेपालको सरकारी वकिललाई टुनीखोलमा ल्याएर झुन्ड्याउनुपर्छ।
होइन, फेरि यो अलि अराजक अभिव्यक्ति नदिनु न, तपाईँ जस्तो बौद्धिक व्यक्तिले यसरी अराजक अभिव्यक्ति दिनु भएन नि।
म बौद्धिक व्यक्ति होइन, म क्रान्तिकारी मान्छे हो हजुर। म देशमा राजनीति गर्न आएको मान्छे, 33 सालदेखि राजनीति गरे मान्छे। मैले नेपालको ठोक्ने होइन, उनीहरू मुन्टो लाएर झुन्डेर आगो लाउनुपर्छ।
त्यसो भए ठोक्नै पर्ने हो, ठोक्नै पर्ने हो त होइन मान्छेलाई नै।
यहाँ सुन्नुहोस्, नेपालमा न्यायाधीश होइन खैनी पनि खाँदैन भलाजमी भएर, घुस जति पनि खान्छ।
हो
वकिलको पेसा मर्यादित पेसा हो,
हो
मान्नुपर्छ। सबै हिलोले छ्यापेको न्यायाधीश पनि हुँदैन, सबै हिलोले छ्यापेको वकिल पनि हुँदैन। तर बोरा बोरा पैसा आएपछि कालोलाई सेतो, सेतोलाई कालो बनाउने यिनै न्यायाधीश चोरहरू हो नि।
हो
अफ्ताब आलम छुट्याउने यही न्यायाधीश होइन।
हो
अनि रवि लामिछानेले ज्यान मारे हो र उच्च अदालतले दिन्छ? न्यायाधीश रिक्स किन मोल्ने? अब त न्यायाधीशले रिक्स मोल्दैन रवि लामिछानेको लागि। हिजो पो उनीहरू सत्तामा थिए होइन, अब त सत्तामा त छैन।
हो छैन।
अहिले पनि यिनीहरू यो एमाले काङ्ग्रेस माओवादी सत्तामा भएको भए है रवि लामिछाने जेलमै हुन्थ्यो। यो तपाईँ लेखेर राख्नुहोस्। यो जेनजी आन्दोलन नभएको भए नि रवि लामिछाने जेलमै हो होइन। यी अब सङ्केत ल्याइसक्यो, तपाईँ थाहा पाइसक्नुभयो तपाईँले। जुन सरकारी वकिल है उसको जागिर पचाएको, यो तपाईँको नैतिकताको व्यवसाय भएन क्या।
हो
हजुरहरूको पत्रकारिता पेसा पनि मर्यादित नैतिकतावान हुनु पर्यो है। मेरो अनुरोध हो तपाईँहरूलाई। त्यस्तै
अब के त रवि लामिछानेले अब सबै मुद्दाबाट चाहिँ क्लिन चिट यसरी नै पाउँदै जाने हो नि त?
मेरो पहिलादेखि भनाइ नै त्यही हो। अब रहेको कुरा सहकारीको पैसा खोइ, गरिब जनताले दुःख पाएको, दुःख गरेर बाख्रा पाटो बेचेर ज्यामी काम गरेर चिया बेचेर जम्मा गरेर पैसा कसले तिर्ने त भन्ने कुरा आयो नि अब यहाँ, होइन त?
अब ती सहकारी पीडितको आवाज कसले बोल्छ त?
बास अब सुन्नुहोस् है त, त्यो सहकारीको पैसा ऋण दिने मान्छे चाहिँ को हो के? त्यो सञ्चालकहरू को हुन्? सञ्चालकहरू को हुन्? जुन व्यक्ति सहकारीको सदस्य नै छैन त्यो व्यक्तिले ऋण पाउँछ?
हो
यहाँ तपाईँ हामी माग्न जाउँ त 50,000 पनि पाउँदैन है।
दिँदैन, 5 रुपियाँ पनि पाउँदैन सहकारीबाट त।
जम्मा गरेर पैसा नै पाइँदैन यहाँ, आफूले बचत गरेको पैसा नै पाइँदैन भने रवि लामिछानेलाई 114 चेक किन काटेको भन्ने कुरा पनि हेरेको थिएँ मैले मिडियामा।
हो
रवि लामिछानेले चेक काटे पनि ऊ सहकारीको सञ्चालक भएर काटेको होइन नि त्यो चेक।
हो गोर्खा मिडियाको।
गोर्खा मिडियामा पैसा आयो, गोर्खा मिडियामा पैसा आएपछि टेबल किन्यो, मेज किन्यो, दराज किन्यो, खाजा खर्च दियो, कर्मचारीको तलब दियो, अनि चेकमा काटिएन, त्यो पुग्दैन।
हो हो अब रवि लामिछानेको राजनीतिमा धक्का पुग्दैन होइन,
हेर्नुहोस्, नेपाली जनताले पत्याउँदै पत्याउँदैन।
कानुनी बाधा आउँदैन।
सर म एउटा कुरा भनौँ, अहिलेको अवस्थामा बालेनले, रवि लामिछानेले, कुलमानले, हर्क साम्पाङले होइन अरबौँ भ्रष्टाचार गरे पनि अहिले जनताले पत्याउनेवाला छैन।
हो हो
पछि हिसाब खोल्दा अहिले पत्याउँदैन।
हो
झन् रवि लामिछाने त नेपालमा केही गर्छु भनेर आयो, एकचोटि अवसर नेपाली जनताले दिनुपर्छ भन्ने मेरो बुझाइ हो।
हो अब रवि लामिछानेले एकचोटि अब अवसर दिन्छन्, जाँच्छन् बुझ्छन् होइन, त्यो बाँकी नै छ, समय छ।
अवसर दिनुपर्छ हो। त्यही त 5-5 वर्षमा तपाईँलाई निर्वाचन होइन, राम्रो गरेन नदेऊ न मत, राम्रो
हो अब रवि हजुर, अब रवि लामिछाने, अब यसको मतलब रवि लामिछाने अब क्लिन चिट पाउनेछन्, अब नेपाली राजनीतिमा अब जुन खुल्ला आकाशमा मजाले हिँड्न पाउनेछन् होइन?
अहिले होइन अस्ति नै दिनुपर्छ क्लिन चिट। कि थुनेको प्रमाण के हो त्यो देखाउनु पर्यो कि क्लिन चिट दिनु पर्यो।
हो
त्यत्तिकै जनताको छोरो लगेर एउटा पार्टीको सभापति लगेर राति 10 बजे तेरो अन्तिम इच्छा के छ भनेर लगेर थुन्ने पुलिस चाहिँ कस्तो? त्यो पुलिसलाई कारवाही हुने कि नहुने?
हो, एक हिसाब हो।
त्यो त कानुन विपरीत थियो, कानुन विपरीत थियो हजुर। त्यो
यसको मतलब हिजोको सरकार एमाले काङ्ग्रेस गठबन्धनको सरकार विपरीत, कानुन विपरीत गलत तरिकाले चाहिँ चलेको थियो, असंवैधानिक तरिकाले चलेको थियो।
गुन्डागिरी पाराले चलेको थियो सरकार। अहिले पनि तपाईँको उनीहरूकै हो सरकार, उनीहरूकै हो सरकार। सरकार सुशीला कार्कीको, सत्ता एमाले काङ्ग्रेस माओवादीको छ अहिले।
अब राजसभाको यो समयमा अब एमा जुन देशका चर्चित अनुहारहरू, जुन जनताले रोजेका अनुहार पनि एकता भइसकेका छन्, अब राजसभाको भविष्य तपाईँले कस्तो देख्नुहुन्छ?
म उज्जवल देख्छु, 50 सिटभन्दा माथि जित्छ, माथि जित्छ।
50 सिटभन्दा माथि जित्छ?
अब के गरी चलाउँछ ऊ आफै जान्दछ, त्यो मलाई सोध्ने कुरा होइन, होइन। म उनीहरूको पार्टीको केही छैन, होइन।
हो
त्यो उनीहरू आफूले के के गर्नुपर्छ उनीहरू आफू जान्दछन्। फेरि छिटिक्क तलमाथि गरिसकेपछि छ नि,
हो
राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरूले पनि सेतो कपडा किन्ने हुन्छ, त्यति खतरा हुन्छ।
हो। त्यो खतरा कोबाट छ?
त्यो खतरा आम नेपाली जनताबाटै हुन्छ।
जनताबाट त्यो खतरा पनि छ, त्यो चुनौती पनि झेल्नुपर्ने अवस्था छ।
छ मजाले झन् डेन्जर छ। यहाँ विप्लव छ, यहाँ हामी जस्ता मान्छे छौँ, हामी त हेरिरहन्छौँ नि, हामीलाई पद प्रतिष्ठाको कुरा होइन नि, अरूले गरेको हेर्छौँ नि हामी।
हो हो। तर केपी शर्मा ओलीजीले भन्नुभयो क्या, स्याल बिरालाहरू चाहिँ, स्याल बाख्रा बिरालाहरू चाहिँ एकता हुँदैमा केही हल्लिनेवाला छैन भन्नुभयो क्या।
बाघ बुढो भयो भने खानै पाउँदैन, के गर्नुहुन्छ? तपाईँलाई अर्को कुरो थाहा छ, चिलले छ नि आकाशमा उड्छ नि चिल,
हो
होइन, ठुलो चिल हुन्छ क्या एउटा, त्यसले मान्छे उचालेर लान्छ, उसको शक्ति हुन्जेल।
हो।
अनि पछि के गर्छ थाहा छ? त्यो आफ्नो थुतुनो छ नि है, आफै त्यो ढुङ्गामा रगड्छ त्यसले, बुझ्नुभयो? अनि आफै मर्छ। मैले भने बुझ्नुभयो?
त्यसको मतलब ओलीजी आफू सिद्धिँदै हुनुहुन्छ।
जति पनि पुराना दलका शिष्ट नेताहरूले अभिभावकत्व ग्रहण गरेर त्यही पार्टीभित्रका जेनजी युवा दोस्रो तेस्रो पुस्तालाई आफ्नो नेतृत्व हस्तान्तरण गर्नुपर्छ।
त्यो सरकार त देखिएन।
मेरो बुझाइ त्यो हो नि, उनीहरूले गर्दैन, उनीहरूकै कुरा भयो नि है।
हो।
अभिभावकत्व ग्रहण गरेर सल्लाह सुझाव दिएर युवालाई अगाडि बढाउनुपर्छ, देश नयाँ नेपालको खाका कोर्नुपर्छ, समृद्ध नेपाल सुखी नेपाली बनाउनुपर्छ, होइन, समृद्धिको ढोका खोल्नु पर्यो है।
ठ्याक्कै अन्तिममा छौँ सर, जुन अब रवि लामिछानेलाई तपाईँको भनाइ के छ? यतिखेर अब चुनावमा उभिँदै हुनुहुन्छ, उहाँलाई अब खुसीको क्षण पनि छ यो समयमा, के भन्नुहुन्छ तपाईँ?
तपाईँको यहाँ हेर्नुहोस्, म त मलाई त यस्ता कुरो धेरै सिकाइरहनु पर्दैन हजुर है, म त्यति अबुझ पनि होइन है। यहाँ तपाईँ के के देख्नुहुन्छ यहाँ तपाईँ
हो, के छ ल ठ्याक्कै देखाउनुहोस्,
देखाउँदैछु त, यहाँ कति छन् कति छन् यहाँ हजुर।
के हुन्थ्यो नि, के हुन्?
ए हेर्नुहोस् यहाँ अहिले भनिहाल्छु नि म, यी सबै पार्टीहरूका घोषणापत्र हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ एउटा, यहाँ दुईवटा, यहाँ यो तिनवटा है।
हजुर।
यो चाहिँ मेरै पार्टी है, म संस्थापक भएको पार्टी, हाम्रो कम्युनिस्ट पार्टी नेपाली हो होइन।
हो हो।
अब यहाँ अर्को छ एउटा, फेरि एमालेको चाहिँ कता गएको हजुर,
अनि यिनी सबै किन राखे? यति धेरै किन राखे?
कसको के भनेर पढ्नु परेन हजुर, नपढिकन हुन्छ।
के के पढ्नुभयो त?
ए यो माओवादीको हेर्नुहोस् यहाँ है, यो सबैको अध्ययन गर्छु म है
हो, सबै पढेर निष्कर्षमा चाहिँ के निकाल्नु भयो? ल ठ्याक्कै भन्नुहोस् अब।
हजुर। यी कृष्णदास श्रेष्ठ
होइन, ठ्याक्कै निष्कर्षमा के निकाल्नु भयो तपाईँले? यी सबै पढ्नुभयो, निष्कर्षमा के आयो तपाईँको बुझाइ, तपाईँको भनाइ?
होइन, म अनि केपी शर्मा ओलीको है, कम्युनिस्ट पार्टीको है।
हो,
यहाँ एउटा कुरा छ के तपाईँलाई देखाउनु पर्ने, त्यही भएर भनेको।
ल देखाउनुहोस् के छ।
यो किताबले के बोल्छ भने यो एमालेको खाका समृद्ध नेपाल सुखी नेपाली भन्छ। समृद्ध भनेको वृद्ध भनेको बुढो होइन, त्यस्तो नारा पनि पत्याइरहेको छौँ हामी।
हो,
बुढो नेपाल बनाउने भने बुढो नेपाल त बनाइदियो त
बनाए।
होइन, बुढो नेपाल पनि बनाए, नेपाल ध्वस्त पनि बनाए, सिंहदरबार पनि जलाए, सर्वोच्च अदालत पनि जलाए होइन।
हो। हो।
सर्वोच्च अदालत जलाउनु के जेनजीको भुल हो? यिनीहरूले राम्रो गरे भए सर्वोच्च अदालत जल्थ्यो, न्याय राम्रो दिएको भए सर्वोच्च अदालत जल्थ्यो, स्वास्थ्यमा सुविधा दिएको भए स्वास्थ्य मन्त्रालय जल्थ्यो। ध्वस्त छ स्वास्थ्य मन्त्रालय, एउटा के पनि छैन स्वास्थ्य मन्त्रालय जल्थ्यो होइन।
हो। हो।
त्यस्तै सर्वोच्च अदालतले नेपाली जनतालाई सुशासनको प्रत्याभूति, न्यायको प्रत्याभूति दिएको भए सर्वोच्च अदालत जल्थ्यो। सिंहदरबारभित्र बङ्गुरहरू बस्छन्, सिंहदरबारभित्र बङ्गुरहरू बस्छन्।
कसले कसका बङ्गुर पर्छन्?
नेपाली जनताले है पालेका बङ्गुरहरू त्यहाँ बस्थे
कहाँ देख्नुभयो नेपाली जनताले पालेका बङ्गुरहरू सिंहदरबारभित्र?
हो।
कहिले देख्नुभयो?
यत्रो यत्रो भुँडी पारेर देश लुटेर स्वानी ओठा लाली लाएर हिँडेर त्यसको बाबुको वीरता हो नेपाल। अब घर घरमा जरा चलाउँछन् हेर्नुहोस्, घर घरमा
ठिक छ, अब अन्तिममा छौँ डाक्टर साहब, जुन यतिखेर रवि लामिछानेको जुन एउटा आफ्नो रफ्तारमा कुदिरहनु भएको छ नि, उहाँलाई तपाईँको भनाइ के छ ठ्याक्कै भनिदिनुहोस्।
होइन। नेपाली जनताले विश्वास गरेर मत दिनु पर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीले युवाहरू पनि ज्यादा फुरफुर गर्नु भएन, मै हुँ भनेर हिँड्नु भएन होइन। देश चलाउनलाई त कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका यो बुझेको हुनु पर्यो, अन्तर्राष्ट्रिय समन्वय गर्न सक्ने क्षमता हुनु पर्यो, कुटनीतिक जान्नु पर्यो होइन। हर्क साम्पाङ जस्तो मै प्रधानमन्त्री हो भनेर भन्नु भएन। यस्ता कुराले आफै ध्वस्त हुन्छ होइन।
हो हो
यहाँ पहिला प्रचण्ड चाहिँ तपाईँको राष्ट्रपतिको फोटो टाँस्दै हिँडे, पार्टी नै ध्वस्त भयो भने अहिले कहाँ छ माओवादी?
हो
माओवादीको त म पनि छैन। पहिला नेपालको कम्युनिस्टहरूले यो कुरा क्लियर गर्नु पर्यो क्या, माओवादी हो कि मार्क्सवादी हो कि लेनिनवादी हो, त्यही क्लियर छैन।
हो हो।
नेपाली जनता भ्रममा छ।
हवस्, कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ आयुर्वेद डाक्टर हिरालाल भुजेल हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग विशेष कुराकानी गर्नेछौँ। म उहाँलाई स्वागत गर्छु। सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस् नमस्ते, ठिकै छ।
के छ, आराम हुनुहुन्छ? यतिखेर पछिल्लो समय तीनवटा बाघ एउटै खोरमा पसेका छन्, जुन नेपाली राजनीतिमा निकै चहल पहल चर्चा कमाएका रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ राष्ट्रिय स्वतन्त्र पार्टीमा एकीकृत भएका छन्। यो एकीकृत हुनलाई कसरी हेर्नु भएको छ तपाईँले?
यो एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय छिमेकी मुलुकहरूलाई पनि एउटा राम्रो सन्देश पुर्याउनु पर्छ।
हो
त्यहाँ त बालेन शाह पनि, हर्क साम्पाङ पनि होइन, अरू नयाँ शक्तिहरू पनि एक ठाउँमा आएर अब पुरानो बाइपास गरेर नयाँतिर जानुपर्छ भन्ने आम नेपाली जनताको भावना छ है।
हो, सक्छन् त बाइपास गर्न यी बालेन हर्क कुलमानले?
त्यो त
बालेन हर्क कुलमान आउँदैमा यी पुराना दलहरू पत्ता साफ हुन्छन्
नयाँ एक ठाउँमा आउनु पर्यो क्या, नयाँ एक ठाउँमा आउनु पर्यो। मै प्रधानमन्त्री हुन्छु भनेर भन्नु जनताले मत पनि हाल्नु पर्यो नि हजुर।
त? एक ठाउँमा आएर जनताले के पाउने?
हजुर
एक ठाउँमा आएर के जनताले के पाउने?
जनताले त अब के पाउने भने अब तपाईँलाई अलिक सोचेर तपाईँ जवाब दिउँ कि फ्ल्याटै दिउँ?
ठ्याक्कै भन्नुहोस्, जनताले बुझ्ने भाषामा भनिदिनुहोस्।
नेपाली जनताले कहिले केही पनि पाउँदैन, यो आलु हो,
नेपाली जनता आलु,
केही पाउँदैन नेपाली जनताले, कसैले केही नाप्दैन। नेपाली जनताको डोको डालो थुन्से दुःख पीडा ऋण है सबै कसैले केही दिँदैन। दिन किन दिँदैन भने कसैको बहुमतै आउँदैन।
तर यतिखेर राजसभाले बहुमतले ल्याउँछु, हामी निर्णायक शक्ति बनाउँछौँ।
बहुमत ल्याउनलाई सुन्नु सर, बहुमत ल्याउनलाई 139 सिट चाहिन्छ।
तर हेर्नु न, देश रविमय भएको छ, घन्टीमय भएको छ,
त्यो हुनु राम्रो, हुनु धेरै राम्रो,
तर कति नपत्याउने खोलाले बगाउँछ भन्छन् नि, कति बगायो भने
ठिक छ त, हुनु राम्रो, तर बहुमत दिएर जनताले देखाउनु पर्यो नि। अन्त मतै हाल्नुपर्छ नि त्यहाँ। अहिले यो तपाईँ यो मिडियामा मात्रै चर्चा भएर भएन नि।
फागुन होइन भुजेलजी, जुन फागुन 21 गते चुनाव हुँदैछ, चुनावमा जनताले पत्याउँछन् विश्वास,
फागुन 21 गते चुनाव हुँदैन राजा,
फेरि तपाईँ हुँदैन भन्नुहुन्छ? यो सब दलहरू जनताहरू तयार भइसके, आतुर छन् जनताहरू त घन्टीलाई भोट हाल्नको लागि कतिखेर फागुन 21 गते आउला, कति समय छिटो कट्ला भनेर यहाँ पर्खिरहेका छन्।
हुँदैन। तपाईँले भने जस्तो हुँदैन कि हजुर।
घन्टी मात्रै छैन, यहाँ रुख छ, हलो छ, होइन, सूर्य छ, तारा छ, होइन, कोहीको जाँतो छन्, कोहीको ढक्की छन्, कोहीको के छन्, होइन। त्यसलाई आम निर्वाचन भनिन्छ। यो निर्वाचनमा सबै दल उठेपछि नै चुनाव हुने हो। 21 गते चुनाव हुँदैन। त्यो तिथिमिति तोकेकै दिनमा चुनाव हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। मेरो व्यक्तिगत विचार हो यो, होइन।
हो।
चुनाव हुँदैन, चुनाव हुनुपर्छ फेरि है, चुनाव हुनुपर्छ।
अब रवि बालेनको एकताले देशमा केही परिवर्तन आउला?
रबिन बालिन त्यो तपाईँको कुलमा मात्रै एकता भएर पुग्दैन के, तपाईँको उनीहरू मात्रै एकता भएर पुग्दैन,
तर वैकल्पिक रूपमा देखा परेका युवा त एकीकृत भइसके, आइसके, एकीकृत भइसके।
वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनु पर्यो क्या, त्यतिले पुग्छ?
अरू को चाहियो?
सबै आउनु पर्यो। आम नेपाली जनता छैनन्, कति छन् कति छन् यहाँ, त्यो भित्रभित्र नदेखिन त कति छन्, देखिने नै यहाँ लाखौँ लाखमा छन्।
अरू कसलाई देख्नुभयो? अरू कसलाई देख्नुहुन्छ?
तपाईँको 105वटा पार्टी त पहिला दर्तै थिए पछिल्लो समयमा, होइन।
हो।
अनि अहिले त त्यो तिनवटा पो भयो, यिनीहरू त पार्टी पनि दर्ता पनि थिएनन्, भर्खर भर्खर आएका। खोइ पार्टी
होइन, उज्यालो नेपालले पार्टी दर्ता गरिसकेको थियो।
दुईवटा तिनवटा चारवटा आएर हुन्छ त, फेरि पार्टी मात्रै आएर हुँदैन, मान्छे पनि हुनु पर्यो। त्यो भोट हाल्ने हात हुनु पर्यो क्या, भोट हाल्ने हात हुनु पर्यो।
हो हो,
मिडियामा भोट हालेर हुँदैन नि, हुन्छ?
हुँदैन। तर यतिखेर समानुपातिको लिस्ट जुन रासोपाले सार्वजनिक गरेको छ नि, जुन विवाद आएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
त्यो गलत छ, त्यो गलत छ।
कसरी गलत देख्नुभयो?
तपाईँको चन्दन तस्कर गर्ने, व्यापारी, ब्याङ्क लुटेरा, यस्ताको छोरालाई आएको समानुपातिको कोटा, यसमा मेरो विरोध छ। हेर्नुहोस्, हामीले मेरो कुरा बुझ्नुहोस्,
चर्को विरोध पनि भइरहेछ अहिले, रासोपाले सच्याउँछु पनि भनेको छ।
हामीले छातीमा गोली थापेर ल्याएको हजुर। समानुपातिक भनेको के हो भने, समानुपातिको कोटा भने त अल्पसङ्ख्यकलाई हो, जो लडेर चुनाव जित्न सक्दैन उसलाई हो। चन्द्र ढकालको छोरालाई आएको समानुपातिको कोटा, यस्तो हुँदैन यो।
हो,
अब उनीहरूले के के गर्छन् त उनीहरूको कुरा भयो, तर मलाई चाहिँ यो चित्त बुझेको छैन।
होइन, सुधार्छु भनेको छ, अब सुधार्ला नि फेरि।
सुधार्नु पर्यो नि, अब सुध्रिने नि, कहिले सुध्रिने? बन्द सूचीमा परिसक्यो, होइन?
हो
बन्द सूचीमा परिसकेपछि सक्यो।
हो। अब के त जुन कतिले भन्दैछन् कि केपी शर्मा ओली, प्रचण्ड, देउबा यी पुराना भेरिएन्ट भए, नयाँ भेरिएन्ट।
होइन, पार्टी हो, पार्टीमा तलमाथि हुन्छन् है, तलमाथि हुन्छन्, तर समानुपातिक चिज भनेको के हो भने बुझ्नु पर्दथ्यो भने हो। बुझ्नुभयो? समानुपातिक भनेको, समानुपातिकको अर्थ के हो? सको अर्थ सहभागीमूलक, होइन?
हो
सबै जात जाति वर्ग क्षेत्र लिङ्ग एउटा पार्ट हो, तर अल्पसङ्ख्यक जातिको लागि जसले चुनाव लडेर जित्न सक्दैन उसको त्यहाँ समानुपातिक हैसियत पुर्याउने हो, बुझ्नुभयो?
हो
यसो हुँदा त्यो मलाई समानुपातिको कुरा पहिले चित्त नबुझेको है, आर्य खस भनेर सँगै हाल्यो त्यहाँ, होइन?
हो।
त्यो भएपछि अल्पसङ्ख्यक जातिहरू को कोटा पुगेन र त्यहाँ अहिले चाहिँ यो समानुपातिको कोटा नेताको गर्लफ्रेन्डलाई भयो, नेताको छरछिमेकलाई भयो, आफन्तलाई भयो। ल कुलमानले आफ्नो ससुरो हालेको छ, कुलमानको ससुरोलाई आएको समानुपातिको कोटा, भान्जालाई ससुरालाई यस्तो हुन्छ?
भान्जालाई पनि हालेका छन्।
त्यो त ऊ चेपाङ, राउटे, दराई, सुनुवार, होइन, तपाईँको हायु, यी हामी जस्तो भुजेल जातिहरू, होइन, यस्तोलाई पो समानुपातिको कोटा आएको। यी चोर भातेहरूको स्वास्नीलाई, गर्लफ्रेन्डलाई आएको समानुपातिको कोटा, मेरो विरोध छ भाइ यो त।
तर यतिखेर रवि, बालेन, कुलमानको एकतापछि फेरि यता प्रचण्ड, सेरे, केपी चाहिँ फेरि पनि एक ठाउँमा मिल्ने, फेरि यिनले गठबन्धन गर्ने मिल्ने भन्ने कुरा छ कि
त्यो गर्छन्।
होइन? एउटा राजसभालाई हराउनको लागि यिनीहरू सबै एकीकृत हुन्छन्।
रासोपा हार्ने जित्नेको कुरा होइन, रासोपालाई जिताउने जनता छ नि, रासोपालाई जनताले मत हाल्छ, जनताले जित्छ, होइन?
ओली, देउवा, प्रचण्ड डराए होइन रविदेखि?
अहिले डराए पहिल्यै।
पहिले डराए।
अब यो देशमा हजुर तपाईँ के खोजिरहनु भएको छ? क्यामेरा लिएर हिँडे हिँडे गर्नुहुन्छ, या मलाई म कहाँ आउनुहुन्छ, मैले भन्नुपर्ने हुन्छ, होइन? सूर्य चिन्हले जुन राजाको कट्टर विरोधी सूर्य सूर्य चिन्हमा मत हाल्नेलाई हलोमा हाल भन्छ, हलोले सूर्यलाई हाल भन्छ, रुख चिन्हले हँसिया तौलालाई हाल भन्छ, हँसिया तौलाले रुखमा हाल भन्छ
हो
है।
हो।
अनि यस्तो चुनाव पनि चुनाव हुन्छ हजुर, जसले भोट किन्छ उसले देश बेच्छ। यी कुनै पनि राम्रो मान्छे हो भने मलाई लाग्दैन। अब नराम्रोलाई राम्रो गराउनु चाहिँ जनताकै हातमा छ। को राम्रो छान्ने, हाम्रो छान्ने कि राम्रो छान्ने, त्यो जनताको हातमा छ।
रवि बालेनलाई डाक्टर साहब, रवि बालेन कुलमानलाई हराउनको लागि देशका ठुला पार्टी एमाले, काङ्ग्रेस, माओवादीहरू एकीकृत हुन्छन्, गठबन्धन भएर अगाडि बढ्छन्।
हो, कार्यगत एकता नभने कार्यगत एकता गर्छन्,
यदि भएन भने पत्ता सबै हुन्छ, हुने अवस्था आउँछ।
उनीहरू हुँदैन। उनीहरू के हेर्छ थाहा छ?
यदि गठबन्धन भएन भने त पत्ता सबै हुने अवस्था आयो त।
तपाईँको एउटा नेता पनि चुनाव हार्दैन, तपाईँ हेर्दै जानुहोस् न।
कसरी?
उनीहरूले के रोज्छ भने नि, जहाँ अलिक गरिब जिल्ला छ नि त्यो जिल्ला रोज्छ, त्यहाँ लगेर पैसा बाँड्छ, चुनाव जितिहाल्छ।
जा
सहरमा राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव जित्छ है।
हो,
गाउँ गाउँमा डडेलधुरामा शेरबहादुर देउपाले चुनाव जित्छन्, के भन्नुहुन्छ? झापामा केपी शर्माले चुनाव जित्छन्, के भन्नुहुन्छ? कुनै माइकल लालले पनि सक्दैन,
विश्वास छ केपी ओलीले देउवाले प्रचण्डले चुनाव जित्छन्?
जित्छन्।
केपी ओलीसँग झापामा चुनाव भिड्नको लागि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह भावी प्रधानमन्त्री जाँदै हुनुहुन्छ भिड्न।
त्यहाँ बालेन शाह गयो भने बालेन शाहको बुद्धि बिग्रियो भने जाने हुन्छ। झापामा केपी शर्माले यहाँ त बा मात्रै भन्छन्, त्यहाँ त ग्रेन्ड फादरै भन्छन्, हजुरबा भन्छन्। उसले
झापामा केपी ओलीलाई हजुरबासम्म भन्छन्, बालेन शाह हार्छन्
हार्छन्।
तपाईँले भनेर हुन्छ?
हो, मैले भने हुने हो, तपाईँ जस्तो ठेटरले भन्ने हुने हो र? म त 2003
होइन होइन, जनताको जनमतलाई बिर्सिनु भयो तपाईँले,
जनमत तपाईँलाई के थाहा छ?
जनताको आवाजलाई बिर्सिनु भयो।
आवाज र मत फरक हो, ढङ्गमा मत हाल्नुपर्छ। केपी शर्मा ओलीले अस्ति हार्छ भन्थे नि सबैजना मान्छे, म मात्रै भन्थेँ केपी शर्मा ओलीले टाउका मुङ्ग्रा हाल्ने पनि जित्छन्। पैसा बाँड्ने नि सामान पातीको कोटा अहिले बाँड्यो एमालेमा, यो चुनाव हुनुभन्दा अगाडि नै बाँड्यो हो। केपी शर्माले जितेनन्, त्यो सबै एउटा नाटकीय रूप
यसको मतलब केपी र बालेनको भिडन्त भयो भने चाहिँ केपी शर्मा ओली जित्छन्, बालेन हार्छन्।
हो।
फेरि भोलिका दिनमा तपाईँलाई गालीको वर्षा लाग्ला नि, पुरानो यही बुढोको पछि पछि लाग्ने भनेर।
को हो गाली गर्नेले गाली गर्छ त गाली गरोस् न त, गाली गर्ने नि उसको अधिकार हो नि।
तर केपी ओलीलाई त जनताले अहिले मन पराउँदैनन् नि,
जनताले मन नपरेर के गर्नु? चुनाव जित्ने उसैले हो।
तर बालेन शाह रोजेका छन्, बालेन शाह भनेका छन् नि।
बालेन शाह रोजेर यता काठमाडौँमा उठ्यो भने जित्ला, झापामा गएर केपी शर्मा ओलीसँग चाहिँ लडाइँ नेता गर्छ।
होइन, केपीलाई नै हराउने रे।
यहाँ बसेर संसदमा हराउनु नि होइन, झापामा त सक्दैन भाइ। शेरबहादुर देउपालाई हराउन इन्द्रबहादुर
शेरबहादुर देउवालाई हराउनको लागि डडेलधुरा जाँदैछन् सागर ढकाल,
पहिला नै गएको हो नि,
अब फेरि राजसभाबाट जाँदै हुनुहुन्छ,
जेबाट गयो नि जित्दैन।
पत्ता साफ हुँदैछन् शेरबहादुर देउबा।
सर उहाँहरूसँग कस्तो कस्तो अहिले सेना लगाएको किन थाहा छ तपाईँलाई? सेना कसले लगाएको? सेना कसले लाउँछ थाहा छ तपाईँलाई?
राष्ट्रपतिले
हो, सेना जनताको जनमत दिनलाई सेना लाउनुपर्छ
पर्दैन,
हो। त्यही भएर बुझ्नुहोस्, यो जति पनि यो नेताहरू छन् यी सबै सेफ छन्, तपाईँ ढुक्क हुनुहोस्।
सब सेप्छन्। तर यहाँ त भन्छन् रातभरि निद्रा लाग्दैन रे, ट्याब्लेट खाएर बस सुत्छन् रे।
भन्न त जे नि भन्छ नि, कसले के के भन्छ भन्छ नि, भन्न त के के भन्छ भन्छ नि।
होइन, ट्याब्लेट खाएर सुत्छन् रे रातभरि। रवि बालेनको एकताले झन् छटपटै छ रे।
रवि बालेनको मत आउँछ नआउने होइन, तर नेतै खतम गरेर चाहिँ आउन सक्दैन। हेर्नुहोस्,
तर पार्टी त सकिने भयो नि।
पार्टी सकिन्छ, पार्टी कहिले सकिँदैन, तपाईँले बुझे जस्तो होइन। उनीहरू 2007 सालदेखि लडेको पार्टी हो, खोइ त।
होइन, यतिखेर त लखटिए, जेनजी आन्दोलनमा देख्नु भएन, सब लखटिए, कोही पनि थिएन, न प्रधानमन्त्री थियो न गृहमन्त्री थियो, कोही दल फेल, संविधान फेल, नेता फेल, सब फेल। फेरि यिनी जाग्छन्, मुन्टो उठाउँछन्, टाउको उठाउँछन्।
अनि अहिलेको संविधान चाहिँ कुन छ त?
72को छ
अनि अस्ति किन अर्को 5 बजे एउटा सानो खाका पनि नल्याएको त?
होइन। अब नयाँ आउने संसदले बनाउने त्यो खाका तयार गर्दैछ नि त नि।
यही संविधान मानेर चुनावमा उठ्ने पनि यो जेनजी आन्दोलन हुन्छ।
तर भागेका त हुन् नि नेताहरू।
को अब त्यो भाग्ने, जुत्ताको माला लाउने होइन, कुटाइ खाने, काटिने, मारिने, त्यही हो राजनीति, जे पनि हुन्छ। गयो त फेरि आयो के गर्नुहुन्छ अब? फेरि उसले चुनाव जित्छ। तपाईँले संविधान फेर्न सक्नु भएन। 5वटा बुँदाको मात्रै अस्ति संविधान फेरेको भए हुने नि त। खोइ संसद तपाईँको राष्ट्रिय सभा जीवित छ होइन, सभामुख जीवित छन् होइन, प्रदेश जीवित छ होइन, वडापालिका जीवित छ होइन, नगरपालिका जीवित छ होइन।
हो हो
सरकार चाहिँ सुशीला कार्कीको, सत्ता चाहिँ एमाले काङ्ग्रेसको र माओवादीको हो क्या।
हो हो।
सत्ता उनीहरूकै छ अहिले।
तर जनताले पत्याइरहेका छैनन् यो समयमा, जनताहरूले इन्कार गरिरहेका छन्, अस्वीकार गरिरहेका छन्।
सरकार र सत्ता फरक फरक चिज हो। सुन हजुर, जनता त जति अस्वीकार गर्ने के गर्ने, पर्सि अब उनीहरूले नै चुनाव जित्छ, एक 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 फेक रक्सीमा भोट दिन्छ, जनता कहाँ छ र यहाँ?
अब होइन, रक्सी सबै खाने रे, जे जे दिन्छन् त्यो सब खाने, तर भोट घन्टीमा हाल्ने रे,
ए
कुरो त्यही आएको छ।
त्यस्तो हुँदैन भाइ। 9 लाख पार्टी सदस्य भएको एमाले पार्टी, त्यस्तै 8 लाख हाराहारीमा सदस्य भएको काङ्ग्रेस पार्टी, त्यस्तै 5 लाखभन्दा माथि सदस्य भएको माओवादी पार्टी, बुझ्नुभयो?
हो हो।
अब यसो आकलन गर्नुहोस् त,
अब ठ्याक्कै भन्नुहोस् डाक्टर साहब, जुन अब यतिखेर राजसभाले भावी प्रधानमन्त्रीको रूपमा र सम्झौतामा चाहिँ जुन सात बुँदे सम्झौता सहित जुन भावी प्रधानमन्त्री बालेन शाहलाई अगाडि सारेको छ राजसभाले, के भावी अबको प्रधानमन्त्री बालेन शाह हुन्?
तपाईँले म के के भनौँ भन्नु नि,
ठ्याक्कै भन्नुहोस् न, अबको प्रधानमन्त्री को बालेन शाह हुन् कि को हुन्?
हुँदैन।
तपाईँले भनेर हुन्छ फेरि उता राजसभाले छापै सही छाप गरिसक्यो, सात बुँदे सहमति गरिसक्यो
बाले गएर ठिक छ त, ठिक छ, ठिक छ, बाटो खने, बाटो खन्नु राम्रो, तर जनताले मत हाल्नु पर्यो क्या, जनताले मत हाल्नु पर्यो। जनताले मत नहालिकन कोही प्रचण्ड भित्ते राष्ट्रपति भएको जस्तो नहोला।
होइन? तपाईँले भन्नुभयो बालेन शाह प्रधान बन्न सक्दैन, को बन्छ त बालेन प्रधान?
सक्न तपाईँ पनि सक्नुहुन्छ, तपाईँ पनि सक्नुहुन्छ।
को बन्छ अबको प्रधानमन्त्री?
मतदानै भएको छैन, मतदानै भएको छैन, यो र त्यो भन्नु गलत हुन्छ। अहिले
राजसभाले गर्यो त यो के गलत काम हो?
चुनाव भनेको
होइन, राजसभाले जुन प्रधानमन्त्री घोषणा गरेको छ यो गलत हो?
सर तपाईँले घोषणा गर्दा नि हुन्छ। अहिले म ऊ हर्क साम्पाङले त म प्रधानमन्त्री भनिरहेको छ, एउटा धरानको मेयरले म प्रधानमन्त्री भन्छ, मेयरले प्रधानमन्त्रीको दावेदार गर्छ, त्यो तपाईँ पाउनुहुन्छ क्या, तर हुन चाहिँ पर्यो नि।
को चाहिँ भइदिए हुन्थ्यो जस्तो लाग्छ त तपाईँलाई? के बालेन प्रधानमन्त्री ठिक छैनन् हो नि?
मलाई यो देशलाई समृद्धिको ढोका खोल्ने, नयाँ नेपालको निर्माण गर्ने, युवाले रोजगार पाउने, स्वास्थ्य शिक्षा रोजगारको ग्यारेन्टी हुने।
तर यतिखेर रवि लामिछानेले भन्नुभयो परिवर्तनको झिल्को भनेर रवि के अरे बालेन शाहलाई सङ्केत गर्नुभयो, बालेन शाह परिवर्तनको झिल्को हुन् भन्नुभयो।
तपाईँ हेर्दै जानुहोस् है, चुनाव नजिकिँदैछ, चुनाव नजिकिँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टीको सभासदहरू 50 भन्दा माथि आउँछन्, त्योभन्दा माथि आउँछन्, त्यसमा दुईमा छैन, कुरा बुझ्नुभयो?
हो हो
तर एकैचोटि झप्पै राष्ट्रिय स्वतन्त्र पार्टीले पुरै जित्छु भनेर उसले पनि भनेको छैन, छ त छैन नि, होइन?
हो
अब युवाहरूले राजनीति सिक्दै जाने हो कि सिक्दै जाने हो, सिक्दै जाने हो। ठुलो ठुलो भाग खोजेर हुँदैन। राजनीति भनेको एकदम खतरा हुन्छ, होइन? राजनीतिमा कुटनीति पनि जान्नु पर्दछ राजनीतिमा।
हो।
अब हर्क साम्पाङको बक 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 गरेर जस्तो गऱ्यो भने फेरि हर्क साम्पाङकै हाल हुन्छ भोलि।
यसको मतलब बालेन शाह प्रधानमन्त्री बन्दैन होइन?
साइलेन्ट भएर अगाडि बढ्नु पर्यो, होइन?
होइन, बालेन शाह त छैनन् जुन अब आफ्नो चुनावी माहौलमा हुँदै उम्मिँदैछन्, घर दैलो अभियानमा जाँदैछन्,
हो, ठिक छ, हो, यही हिसाबले जानु पर्यो। तर झापामा होइन, त्यहाँ गएपछि हारिन्छ भनेर होइन, बरु यतै काठमाडौँबाट लड्ने, यहाँबाट जित्छन्, तर झापा गयो भने हार्छ।
काठमाडौँबाट लड्यो भने जित्छन्।
यो अहिले नजानु भन्दिनँ तपाईँ जस्तो मिडियाकर्मीले।
तर फेरि रवि के अरे बालेन शाहसँग भिड्नको लागि हर्क साम्पाङ म जहाँ बालेन शाह भिड्छ म त्यहीँ गएर बालेन शाहको जमाना जफत गर्छु भनेर उफ्रिरहेका छन्, के होला?
कसले कसले पछाडिबाट गर्छ, पछाडिबाट
हर्क साम्पाङले सक्दैनन्, बालेन शाहसँग भिड्न सक्दैनन्
ऊ आफै चुनाव हार्छ हर्क साम्पाङले।
होइन? अबको प्रधानमन्त्री मै हुँ भन्दैछन्
तपाईँको उहाँहरूलाई राईहरूले भोट दिँदैन हर्क साम्पाङलाई। उनीहरूले, मैले भने होइन, फेरि उनीहरूको त्यो एउटा सङ्गठन हुन्छ, जातीय सङ्गठन है, उनीहरूको सबै दल दलमा छन्। हर्क साम्पाङको राई लिम्बू मगर,
होइन? भन्नेले भन्छन् राई लिम्बूहरूको पार्टी भन्छन्
त्यो त होइन है भाइ, त्यसरी बोल्नु त भएन।
होइन, भन्छन्, आरोप लागि लगाउँछन्, के हो त
त्यसरी केपी शर्मा ओली बाहुनको पार्टी हो
ल, के हो ल, ठ्याक्कै पारिदिनु घन।
होइन, म त्यो कुरा म स्वीकार गर्दिनँ। तर हर्क साम्पाङको बोलीचालीमा ढङ्ग पुर्याउनु चाहिँ पर्छ, संयम अप्नाउनु पर्छ, राजनीति गर्न पाइन्छ। मै प्रधानमन्त्री भन्यो भने होइन फर्किन्छ थाहा हेर्नुहोस्।
फर्किन्छ, उतान टाङ्गै लाग्न।
हो,
होइन, त्यो साला बालेन भन्ने तरिकाले दिनुभयो।
को हो?
बालेन शाहलाई, बालेन शाह त ए यस्ता साला प्रधानमन्त्री बन्ने, प्रधानमन्त्री म हुँ भनेर आएको धम्सिरहनु भएको छ, छाती फुलाएर भन्दै हुनुहुन्छ।
कसले? म बालेन शाहलाई पहिलो नम्बरमा भोट हाल्छु।
होइन, हर्क साम्पाङजीले हराउने रे फेरि।
म बालेन शाहलाई किन भोट हाल्छु थाहा छ? पहिलो नम्बर कुरो बालेन शाह चाहिँ मेरो गुरु, उसको बुबा भर्खर निधन भयो।
हो हो
दोस्रो नम्बर कुरो मेरो दिदीको घर र उसको घरसँगै जलेश्वर होइन, हाम्रो एउटा चिनजानको पहिले चिनजानको नाता पनि छ होइन।
हो हो
मेरो भनाइ के हो भने जो राम्रो गर्न आउँछ देश उसले यस्ता खाका दिनु पऱ्यो क्या हजुर, यस्तो खाका खै यो चाहियो क्या मलाई चाहिँ, यो चाहियो।
हो।
यो नभइकन त्यतिकै मुखले मात्रै भनेर भोट हाल्न त मान्छेको हातै प्रयोग गर्नुपर्छ।
होइन डाक्टर साहब, तपाईँले त गम्भीर कुरा गर्नुभयो, हर्क साम्पाङले आफैले जित्दैनन् भन्नुभयो,
हो,
यत्रो चर्चा माहौल छ त हुँदैन,
उहाँको त्यो मेयर पद पनि जान्छ
फेरि मेयर पद पनि जान्छ, के हुन्छ नि त त्यसपछि के?
जान्छ। बरु राजनीति भनेको हजुर हामी 33 सालदेखि राजनीति गरेको, नेपालको राजनीति राम्रो आकलन गरेको छौँ होइन।
हो
यो जेनजीको पनि राम्रो आकलन गरेको छौँ, विदेशको पनि आकलन गरेका छौँ है।
हो
थाहा छ नि तपाईँलाई, एउटा कलाकारले चलाएको देश के भयो, के भयो देख्नुभयो, थाहा पाउनुभयो के भयो?
हो हो। अहिले युद्ध चलिरहेछ।
त्यहाँ युवाले आफै खुट्टा बाँध्दैछ।
हो, तर कतिले भन्दछन् कि यो रवि बालेन कुलमान एकतामा जुन भूमिका निर्वाह गरेका छन् सुदन गुरुङजीले, होइन, यसमा भूमिका जुन निर्वाह गरेका छन्, बिचमा मध्यस्थकर्ता बनेका छन् सुदन गुरुङ, यो सुदन गुरुङको जुन आवाजमा जुन रवि बालेनहरू हिँडेका छन्, यो सरकार हिँड्छ, यसमा चाहिँ रहस्य छ है।
एकता हुनु एकदमै राम्रो
यी सुदन गुरुङ पश्चिमा शक्तिहरूबाट चाहिँ विदेशीको चलखेलमा चाहिँ हिँडिरहेका छन् भन्ने कुरा छ, यसलाई कसरी हेर्नुहुन्छ?
सर, त्यो त्यसरी म बुझ्दिनँ। सबै यहाँ विदेशीकै चलखेलमा हिँड्ने हो, यहाँ कोही सजन छैन।
हो, सबै विदेशीको इसारामा हो।
हो हो, पैसै विदेशीले दिने हो। एनजिओ आइएनजिओ कसको? एनजिओ एमालेको होइन, काङ्ग्रेसको होइन, माओवादीको होइन। अनि त्यो पैसा कसले दिन्छ? एनजिओ आइएनजिओ त्यो डलर होइन, डलर खाने सब तस्करहरू। खै नेपालमा उत्पादन छैन। अनि तपाईँ उत्पादनमा जोडिने त कसैको योजना छैन। यहाँ कृषिमा औद्योगिकरण गर्नुपर्छ भने कसैले आवाज उठाउँछ? उद्योगहरू सञ्चालन गर्नुपर्छ भने कसैले आवाज उठाउँछ? कसैले उठाएको छैन नि।
हो।
खालि सरकार सरकार सरकार, के हुन्छ त्यो सरकारमा? त्यहाँ त लुट्न जाने मात्रै हो। हामी खोइ 33 सालदेखि राजनीति गरेको, त्यस्ता अवसर कति आए, कहिले पनि हामी गएनौँ। हामी सिद्धान्तमा अडिएको, हाम्रो सिद्धान्तमा अडिएको। हाम्रो मेरो पार्टी जुन हाम्रो कम्युनिस्ट पार्टी नेपाललाई होइन, हाम्रो एकदमै क्लियर कुरा छ यी है। हामी कोहीसँग त्यसरी साँठगाँठ पनि गर्दैनौँ, कार्यगत एकता गर्छौँ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीसँग गर्ने आए है। तपाईँको कुरा के हो भने गर्ने गर्ने, तर के हो भने खाका त आउनु पर्यो होइन, हामीले पनि दिनु पर्यो, उसले पनि दिनु पर्यो।
राष्ट्रिय स्वतन्त्र पार्टीसँग कार्यगत एकता गरेर अगाडि बढ्ने। हो हो
अनि बिचमा एउटा सहकार्य हुन्छ, अनि गर्ने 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 गर्ने, दुई मात्रै छैन, तर खाका चाहिँ हुनु पर्यो होइन।
हो, रविसँग सहकार्य गर्न तयार हुनुहुन्छ तपाईँ? खाका आउनु पर्यो, खाका तयार हुनु, के गर्ने, म्यान्डेट रोड म्याप हुनु पर्यो।
हो हो हो,
अब के त अबको नेपाली राजनीति कसरी अगाडि बढ्ला? अब गर्मागर्मी अवस्था छ, तर केही दलहरू चाहिँ निर्वाचनतिर पुगेका, के अरे सरी अदालततिर पुगेका छन्।
हुनलाई केही पनि हुँदैन, हुनलाई केही पनि हुँदैन।
संसद पुनर्स्थापना हुन्छ कि नै?
त्यो संसद पुनर्स्थापना भयो भने त्यो संसद पुनर्स्थापना हुने बित्तिकै है त्यो न्यायाधीशको घर कहाँ हो भनेर खोज्नुपर्छ।
सम्भावना कति देख्नुहुन्छ? किन घर खोज्ने?
त्यो त अब मारिहाल्छन्, सेतो कपडा किनेर राखेको हुन्छ। संसद पुनर्स्थापना नेपालमा भयो भने त्यो स्थिति सिर्जना हुन्छ।
तपाईँले भन्नु खोज्नु भएको संसद पुनर्स्थापना भयो भने त्यो न्यायाधीशको लागि सेतो कपडा किनेर राख्नु पर्यो भन्नुभयो, के भने यो?
हो, त्यो भनेको चाहिँ त्यो त न्यायाधीशले गर्ने हो नि,
हो
बुझ्नुभयो? यो विज्ञताका कुराहरू नि, विज्ञ भाषा हुन्।
होइन, सिधै जनताले बुझ्ने भाषा भन्नु न,
न्यायाधीश अनि यो जेनजीको आन्दोलन चाहिँ के हुन्छ त? संसद पुनर्स्थापना भयो भने जेनजीको आन्दोलन के हो नि?
के हुन्छ ल भनिदिनुहोस् न।
के त्यो यिनी यो हुन मिल्छ?
तर पुनर्स्थापना हुन्छ भनेर चाहिँ अदालत पुगेका छन् त एमाले काङ्ग्रेस त।
अदालत जानु उनीहरूको कुरा हो, जान पाइन्छ होइन।
हो
अहिले मैले के भनेको थिएँ थाहा छ?
हो
सत्ता माओवादी काङ्ग्रेस एमालेको, सरकार सुशीला कार्कीको
हो, सत्ता मात्रै हो।
हो।
सरकार मात्रै सुशीला कार्कीको, सत्ता छैन।
हो, हवस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।